कार्तिक महिनाभित्रमा सबै अधिवेशन सम्पन्न गर्ने भन्ने हाम्रो कोसिस छ। तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। यति गऱ्यौँ भने अघि मैले भनेको जस्तो विधान संशोधन हुन्छ, सदस्यताको कुरा टुङ्गिन्छ, अधिवेशन भातृ संस्थाहरू सबैको हुन्छ र हामी 2083 साल मङ्सिरभन्दा अगाडि नै हामीले अधिवेशन गरिसक्नुपर्छ। तपाईँहरू कसैको दिमागमा कहीँ कतै यो 83 सालको, यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ ल। पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ ल। यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो भने पनि अदालतले लगेर देखाइदिन्छ, पाइँदैन। कोही कुनै पार्टीसँग मिलेर पनि पाइन्न, नयाँ नाम फेरि पाइन्छ। नेपाली कङ्ग्रेस अर्को पार्टीसँग मिलेर काङ्ग्रेस भन्ने पार्टीलाई हटाइदिएर नयाँ नाम, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह लियो भने पाइन्छ। जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, काङ्ग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, काङ्ग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। अब मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुटबन्दी खतम गर्ने एउटा अचुक अस्त्र छ। नेपाली कङ्ग्रेसमा हामी 8,66,000 क्रियाशील छौँ। यो पटक अलिकति रिन्यू गर्ने, सबै घट्दै गर्दाखेरि, सबै मिलाउँदै गर्दा, नयाँ थपिँदै गर्दा मान्नुहोस् 12 लाख भयो अरे ल। हाम्रो पार्टीको अधिवेशनमा के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5000 मान्छेको महाधिवेशन गर्छौँ। ल यसलाई एकछिन छोडिदिउँ ल। 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने, सिधै त्यो 12 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त ल। 12 लाख मान्छेबाट निर्वाचित भएको काङ्ग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, खेमजी जति गुट भने पनि सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन, होइन। यहाँ अब मैले नानुजी सभापतिको गुटमा हुनुहुन्थ्यो, प्रतिमा गौतम मेरो गुटमा हुनुहुन्थ्यो, यही त हो। माथिदेखि तलसम्म गुटै गुट बन्ने हो। किन गुट बन्ने भयो भने मैले कसैलाई, किनभने किन हाम्रो डिजाइन, हाम्रो पार्टीको संरचना कस्तो बनाएको छौँ हामीले भने तलबाट तहगत निर्वाचन गर्दै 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 आएर थोरै मान्छेले निर्वाचन गर्ने भएपछि अनि हामीले समूह बनाउँछौँ। माथिदेखि तलसम्म समूहले गुटले पार्टीलाई ध्वस्त बनाएको छ।